आज गुरु रेम्बोर्छेको जन्मोत्सव मनाउँदै 3 दिन अघिबाट चल्दै आएको यस कार्यक्रमलाई अति हर्सोल्लासका साथ ध्यान जप गर्दै महायाना तामाङ बुद्धिस्टहरूले पालन गर्दछन्। सम्पूर्ण महायाना तामाङ बुद्धिस्टहरुका लागि आज शुभ दिन भनेर मानिने गरिन्छ। असमको गोलाघाट जिल्ला अन्तर्गत 6 नम्बर चुङ्गाजान आदर्श गुन्पामा 3 दिने वज्रगुरु जप साधना कार्यक्रम 2, 3 र 4 अगस्त 2025 मा समापन हुँदछ। उक्त कार्यक्रम आफ्नै गुन्पा समितिद्वारा सम्पन्न हुँदछ। मुख्य अतिथिको रूपमा सिक्किमबाट लोपेन छेवाङ दोर्जे तामाङ र लामा साङ्गे तामाङ लगायत तिनसुकियाबाट लामा सत्यलाल यन्जेन र अन्यान्य धेरै लामा लोपेन लगायत केन्द्रीय तथा जिल्लाबाट महानिप्पा पदाधिकारी वर्गहरूको उपस्थिति रहेको थियो। यो 3 दिने कार्यक्रमको मुख्य विशेषता वज्रगुरुको जपले सारा विश्वमा शान्ति छाओस् भन्ने हेतु गरिएको हो।
सबैलाई टासी देलेक, नमस्कार है। आज 3 दिने पूजा आज समाप्त भइरहेको छ, अस्तिदेखि भइरहेको छ। अन्त यसको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ आजको दिनमा चाहिँ अब गुरु रिम्पोछेको है, गुरु रिम्पोछे गुरु पद्मसम्भव उहाँ जन्मिनु भएको दिन हो। आज चाहिँ हो धानाकोसी छोलिङमा है, माथि धानाकोसी छोलिङमा उहाँ अनि कमलको फुलमा जन्मिनु भएको दिन आज हो। अन्त अनि आजको दिनमा अनि हामीले अस्ति यो वज्रगुरुको है मन्त्र जाप गरिरहेको छ। अनि यो अब आजको दिनमा यसरी हामीले पुण्य, यसरी हामीले है, यसरी साधना हामीले पुण्य यसरी कमायो भने अरू बेला कमाएको भन्दाखेरि आजको दिनमा यसरी है हामीले वज्रगुरु जप उहाँको गरेको कारणले धेरै पुण्यहरू हामीले है कमाउन सक्छ। अन्त अनि अस्ति अब यसरी हामीले वज्रगुरुहरू यस्तो गाउँठाउँमा यसरी है पूजाहरू गऱ्यो भने गाउँतिर है अनि बिमारहरू कम्ती भएर जाने, गाउँमा एकदम विश्व शान्ति नै भएर जाने है, सर्वप्राणीको निम्ति नै है एकदम सर्वप्राणी दुःखबाट छिट्टो मुक्ति भएर है अनि एकदम निर्वाण गुरु जस्तो हुन सक्नेहरूको धेरै फाइदाहरू छ। अनि त्यस कारणले है अनि हामीहरू पनि यहाँ सिक्किमदेखि यहाँ हामीहरू पनि यहाँ यस पूजाको लागि हामीहरू पनि आएको हौँ।
तपाईँले विश्ववासीलाई के सन्देश दिन चाहनुहुन्छ?
अब यस्तो कुरा हो कि अनि हामीले अब बुद्ध पूर्णिमा मात्रै हामीले इम्पोर्टेन्ट लिएको जस्तो लाग्छ है। हुनु त अब बुद्ध पूर्णिमा एकदम इम्पोर्टेन्ट हो है। हामी यो त बुद्धिस्ट भएर है, बुद्धिज्म भएर बुद्ध पूर्णिमामा हामीले मनाउनु त पर्छ। तर हामीले गुरु रिम्पोछे भनेको है, उहाँ भनेको अब हामीलाई धेरै, हामीलाई एकदम ठुलो गुण छ उहाँको है। उहाँले अनि माथि टिबेटमा गएर त्यहाँको नराम्रोहरू है, लामदेहरूलाई उहाँले अब ठिक नगरेको भए उहाँले अनि त्यसरी नै है हामीले चामे चुक्लाखाङ फर्स्ट गुम्बा टिबेटको हामीले भन्छ है। अनि राजा खिचुन दुजेनले उहाँलाई अब बोलाउनु भएर उहाँले चाहिँ अनि त्यहाँ नराम्रोहरूलाई अब ठिक नगरेको भए यति बेला सायद यो महायाना, यो वज्रयानाहरूको है एउटा छेउ पनि एक त फैलिने थिएन होला है। उहाँले अनि अहिले हामीले जति पनि यहाँ है गुम्बामा यो वज्रगुरु जप भइरहेछ, यहाँ तेर्माको छेउहरू हामीले है, तेर्छेहरू हामीले जति पनि हामीले एउटा हामीले है प्र्याक्टिस गरिरहेको छ। बेसी सबै अब उहाँले नै गर्दा भन्दा पनि हुन्छ है। अहिले हामीले जति पनि यहाँ मानी गरिरहेछ, वज्रगुरु गरिरहेछ, यस्तो गुम्बा भइरहेछ। यदि टिबेटमा पहिला उहाँले त्यहाँको नराम्रोहरूलाई ठिक नगर्नु भएको भए अनि अहिले सायद हामीहरू यहाँ है यस्तो गुम्बा पनि हुँदैन थियो होला, टिबेटमा गुम्बा पनि हुँदैन थियो होला। त्यहाँ पहिला राजा ठिसुन दोर्जेले धेरै चोटि है खिचु बोधिसत्व है उहाँलाई बोलाउनु भएर अनि यो धर्म फैलाउनेको पुरा कार्यक्रमहरू गर्नुभयो। तर त्यहाँको नराम्रोहरूले है गर्नु नदिएको कारणले अन्त अनि उहाँलाई अनि बोलाउनु भएर उहाँले गर्दा नै अनि हामीले है अहिले यो महायाना अनि यो वज्रयानाको चाहिँ एउटा धर्म अहिले सारा संसारमा है फैलिरहेको छ। सारा संसारले एउटा लाभ त्यसको है फाइदा उठाइरहेको छ। यो सबै कारण एउटा हामीले है गुरु रिम्पोछेलाई उहाँले गर्दा हो भनेर पनि हामीले भन्न सक्छ। अनि आजको दिन चाहिँ है अनि विश्वले नै है एउटा जो पनि यो महायाना यो वज्रयानाको एउटा फलो गर्छ, जसले प्र्याक्टिस गर्छ, उहाँहरूको लागि चाहिँ एकदम ठुलो दिन हो है। जति कि एउटा बुद्ध पूर्णिमा जस्तै हाम्रो लागि हो है। अनि यस्तै ठुलो दिनमा अनि हामीले सबैले है सानो भन्दा सानो पनि एउटा दान गर्नु सक्यो भने है, एउटा वज्रगुरुको जप गर्नु सक्यो भने धेरै पुण्यहरू हुन्छ है।